बालेनको सरकार मङ्सिर महिनाको भित्रै ढल्दैछ। यो चाहिँ क्लियर गर्नुहोस्।
ए, फेरि एकचोटि भन्नु त तपाईँको उद्घोष, बाबाजीको उद्घोष।
बालेनको सरकार मङ्सिर महिनाभित्र ढल्दैछ।
सरकार कसको आउँदैछ फेरि?
पार्टीको अब कसको आउँछ, पार्टीले बस घुमाएर भारत र अमेरिका र दिल्लीले निर्णय गरिसकेको छ।
रवि लामिछाने को बन्ने प्रधानमन्त्री भनेर
अब बन्ला को बन्ला समयले बताउला, अर्को स्टेपमा भनौँला मैले।
भन्नु न। रवि लामिछाने बन्ने पालो कुरेर बसिरहेछन्।
अनि यो देश नेपाल त्यस्तै त प्रधानमन्त्री बनाउन खोजेको हो त विदेशीले। बालेनको सरकार मङ्सिर महिनाको भित्रै ढल्दैछ। यो चाहिँ क्लियर गर्नुहोस्।
ए, फेरि एकचोटि भन्नु त तपाईँको उद्घोष, बाबाजीको उद्घोष।
बालेनको सरकार मङ्सिर महिनाभित्र ढल्दैछ।
सरकार कसको आउँदैछ फेरि?
पार्टीको अब कसको आउँछ, पार्टीले बस घुमाएर भारत र अमेरिका र दिल्लीले निर्णय गरिसकेको छ।
रवि लामिछाने को बन्ने प्रधानमन्त्री भनेर
अब बन्ला को बन्ला समयले बताउला, अर्को स्टेपमा भनौँला मैले।
भन्नु न। रवि लामिछाने बन्ने पालो कुरेर बसिरहेछन्।
अनि यो देश नेपाल त्यस्तै त प्रधानमन्त्री बनाउन खोजेको हो त विदेशीले।
नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएका छौँ। र पक्कै पनि यहाँहरू समक्ष एकजना व्यक्तिले यसरी भनिरहनु भएको छ कि र जस्तै तपाईँहरू माझमा उहाँले भन्नुभएको यो भने एकजना साधु र एक साधु भन्छ कि एकजना के भन्छ पण्डित भनौँ न, मैले खासै नाम चाहिँ उच्चारण गर्न आएन उहाँको नाम के भनेर उहाँलाई चिनिन्छ। उहाँले चाहिँ यसरी भन्नुभएको छ कि बालेनको सरकार चाहिँ यो मङ्सिरभित्र चाहिँ ढल्छ भनेर भन्नुभएको छ। र उहाँले यो यसरी भनिरहँदाखेरि यहाँहरू समक्ष दर्शक तथा श्रोताबिनहरू समक्ष के भन्न चाहनुहुन्छ तपाईँहरू? र तपाईँहरूलाई जस्तो जिज्ञासा लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिन म हार्दिक अनुरोध गर्दछु। जस्तै यो हाम्रो बाबाजीले चाहिँ सत्य कुरा भनेको कि के भन्न खोज्नुभएको, यसरी उहाँले आफैले वैकल्पिक भोलिको दिनमा हुने कुरालाई अहिले नै उहाँले यसरी भन्नुभएको छ र यो कुरा कतिको असम्भव होला तपाईँहरूमाझ उहाँले यसरी प्रश्न राख्नुभएको छ। उहाँ आफैले भन्नुभएको छ, उहाँको आफ्नै बोलीमा भन्नुभएको छ, उहाँ आफै स्वयं उभिएर भन्नुभएको छ। र उहाँले बोलेको सानो क्लिपलाई यहाँहरू समक्ष मैले थोरै राखिरहेको छु र तपाईँहरूलाई उहाँको यो भनाइ कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर हाम्रो बालेन सरकार समक्ष पनि पुर्याउन मद्दत गरिदिनु होला, किनभने उहाँले पनि यो साधुले भनेको, यो बाबाजीले भन्नुभएको भनाइलाई तपाईँहरूको माझ प्रष्ट हुनेछ।
बालेनको सरकार मङ्सिर महिनाको भित्रै ढल्दैछ। यो चाहिँ क्लियर गर्नुहोस्।
ए, फेरि एकचोटि भन्नु त तपाईँको उद्घोष, बाबाजीको उद्घोष।
बालेनको सरकार मङ्सिर महिनाभित्र ढल्दैछ।
सरकार कसको आउँदैछ फेरि?
पार्टीको अब कसको आउँछ, पार्टीले बस घुमाएर भारत र अमेरिका र दिल्लीले निर्णय गरिसकेको छ।
रवि लामिछाने को बन्ने प्रधानमन्त्री भनेर
अब बन्ला को बन्ला समयले बताउला, अर्को स्टेपमा भनौँला मैले।
भन्नु न। रवि लामिछाने बन्ने पालो कुरेर बसिरहेछन्।
अनि यो देश नेपाल त्यस्तै त प्रधानमन्त्री बनाउन खोजेको हो त विदेशीले।
तपाईँहरूलाई हामीले भिडियो यसरी देखायौँ र जति हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूको एक सब्सक्राइब र तपाईँहरूको एक लाइक र एक कमेन्टले गर्दाखेरि आउँदो दिनहरूमा हामीले यस्तै यस्तै नयाँ नयाँ भिडियो ल्याउनका लागि हौसला पनि मिल्नेछ। र तपाईँहरू पनि नेपाली र हामी पनि नेपाली, तपाईँहरूको माया र तपाईँहरूको स्नेह र तपाईँहरूको लाइक, कमेन्ट, सब्सक्राइब, सेयरले गर्दाखेरि हामीलाई धेरै हौसला मिल्नेछ। र यस्तै यस्तै समाचारहरू एकदमै कसैले थाहा नपाएको समाचारहरू पनि हामी ल्याउन हामी एकदमै हौसला मिल्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई, हाम्रो मेहनतलाई बुझेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर हामीलाई संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यहाँहरू समक्ष आजको भिडियो कस्तो लाग्यो र जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यो भिडियो चाहिँ मैले आफैले बनाएको होइन, र एकजना बाबाजीले यसरी भनिरहँदाखेरि उहाँको यो भनाइलाई कस्तो लाग्छ त दर्शक श्रोताबिनहरू समक्ष? मैले यो भनाइलाई तपाईहरुलाई यो बाबाजीले भन्नुभएको यो भनाइलाई चाहिँ संसारभरि पुर्याउनका लागि चाहिँ यसरी मैले भिडियो बनाइरहेको छु। र तपाईहरुलाई पनि मैले उहाँको सानो सानो क्लिप पनि तपाईहरुको बिचमा राखिदिएको छु र तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिन म हार्दिक अनुरोध गर्दछु। किनभने यसरी भविष्यकालको कुरो वर्तमानमा यसरी बताउनु ठिक या उचित या गलत या उचित, यो कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै आउँदो दिनहरूमा हाम्रो भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै अहिलेको विषयमा म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
बालेनको सरकार मङ्सिर महिनाको भित्रै ढल्दैछ, यो चाहिँ क्लियर गर्नुहोस्।
ए फेरि एकचोटि भन्नु त तपाईँको उद्घोष, बाबाजीको उद्घोष।
बालेनको सरकार मङ्सिर महिनाभित्र ढल्दैछ।
सरकार कसको आउँदैछ फेरि?
पार्टीको अब कसको आउँछ, पार्टीले बस घुमाएर भारत र अमेरिका र दिल्लीले निर्णय गरिसकेको छ।
रवि लामिछाने को बन्ने प्रधानमन्त्री भनेर
अब बन्लाको बन्ला समयले बताउला, अर्को स्टेपमा भनौँला मैले।
भन्नु न। रवि लामिछाने बन्ने पालो कुरेर बसिरहेछन्।
अनि यो देश नेपाल त्यस्तै त प्रधानमन्त्री बनाउन खोज्या हो त विदेशीले।
यसरी उहाँले भनिरहनु भन्दाखेरि तपाईँहरूमाझ के लाग्छ र तपाईँहरूको विचार र तपाईँहरूको एउटा भावना र तपाईँहरूलाई पनि उहाँले भनेको सही या गलत जे लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। किनभने तपाईँ पनि नेपाली र हामी पनि नेपाली र नेपाली एक नेपालीले अर्को नेपालीलाई सहायता गर्नुहोला। किनभने हामीलाई यसरी खबर आएको छ र यो व्यक्ति यसरी देखिराख्नु भएको छ तपाईँले, यो उहाँले भनिरहनु भयो भन्दाखेरि बालेन सरकार चाहिँ मङ्सिरभित्र ढल्छ भनेर भन्नुभएको छ। तर यो पक्का छ कि छैन? तपाईँहरूले पनि यो रेकर्ड गरिराख्नुहोला र भिडियोलाई सेयर गरिराख्नुहोला र भिडियोलाई सेभ गरिराख्नुहोला। पक्कै पनि यदि उहाँले बोल्नु त भयो, बाबाजीले बोल्नु त भयो, तर भोलिको दिनमा हुन्छ कि हुँदैन? यो असम्भव छ कि सम्भव छ त? मुखले बोलेर मात्रै त भएन होला। भोलिको दिनमा त्यो सम्भव भएन भने त उसलाई आफैलाई लाजमर्दो हुन्छ। त्यसैले भविष्यको कुरा वर्तमानमा भनिरहनु भएको छ उहाँले र यहाँहरू समक्ष उहाँले भनेको यो भनाइलाई यहाँहरू समक्ष सानो क्लिप तपाईँहरूमाझ यहाँ राखिदिइरहेको छौँ र यो क्लिप सुनेर पनि तपाईँहरूमाझ उहाँको यो बोली वचनलाई के भन्न चाहनुहुन्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। किनभने तपाईँहरूको एक सेयर, एक लाइक, एक कमेन्टले गर्दाखेरि हामीलाई यस्तै यस्तै भिडियोहरू फेरि फेरि पनि बनाउन मिल्ने र फेरि फेरि पनि बनाउनका लागि हौसला मिल्नेछ। र तपाईँहरूको यो भिडियो एकदमै गम्भीर एउटा भिडियो रहेको छ। जस्तै तपाईँहरू एउटा नेपालकै प्रधानमन्त्री मङ्सिरसम्ममा ढल्छ भनेर यसरी भनिरहनु भन्दाखेरि तपाईँहरूमाझ के लाग्छ? तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्छु। मैले उहाँले बोल्नुभएको यो भनाइलाई समाचार बनाएको मात्रै हो र यहाँहरू समक्ष अनर्थ नसोच्नुहोला। र उहाँले चाहिँ यसरी बोलिरहँदाखेरि चाहिँ यो बोली चाहिँ कतिको सम्भव छ भन्ने विषयमा यहाँहरू समक्ष मैले एउटा समाचार सम्प्रेषण गर्न गइरहेको छु र यो समाचारले तपाईँहरूमाझ सक्दो भिडियोलाई सेयर गरेर हाम्रो बालेन सरकार समक्ष पनि पुर्याइदिनु म हार्दिक अनुरोध गर्छु। या यो भिडियो पुग्यो या पुगेन त मलाई थाहा भएन, तर यो बाबाजीले चाहिँ पक्कै पनि उहाँले यसरी भन्नुभएको छ कि भविष्यको कुरा वर्तमानमा भनिरहनु भएको छ। बालेन सरकार चाहिँ मङ्सिरभित्र ढल्छ भनेर भविष्यको कुरा वर्तमानमा यसरी बोलिरहँदाखेरि यहाँहरू समक्ष कस्तो लाग्छ? उहाँको यो भनाइ सही या गलत जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
बालेनको सरकार मङ्सिर महिनाको भित्रै ढल्दैछ, यो चाहिँ क्लियर गर्नुहोस्।
ए फेरि एकचोटि भन्नु त तपाईँको उद्घोष, बाबाजीको उद्घोष।
बालेनको सरकार मङ्सिर महिनाभित्र ढल्दैछ।
सरकार कसको आउँदैछ फेरि?
पार्टीको अब कसको आउँछ पार्टीले बस घुमाएर भारत र अमेरिका र दिल्लीले निर्णय गरिसकेको छ।
रवि लामिछाने को बन्ने प्रधानमन्त्री भनेर
अब बन्लाको बन्ला समयले बताउला, अर्को स्टेपमा भनौँला मैले यो कुरा।
भन्नु न। रवि लामिछाने बन्ने पालो कुरेर बसिरहेछन्।
अनि यो देश नेपाल त्यस्तै त प्रधानमन्त्री बनाउन खोज्या हो त विदेशीले।